यसरी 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 यसरी।
Hello, good morning, good morning.
प्याज टमाटर 3 किलो।
ल खिच यहाँ, खिच न।
कुन मेरो?
होइन, यसलाई म उचाल्दै एकछिन गर्छु। यहाँ खिच, यहाँ अलिक परबाट मजाले आउने। सबै बोलेको नआउने हो छोरा।
Yo guys, coffee time.
कताबाट खिच्दा चाहिँ त्यहाँ किल्लेर आएको थिएन तेरो छाला। यहाँ देखा,
बिहान बिहानै हानिदिइहाल्ने खालको त मम्मीले त कहाँ सकिँदैन नि।
यहाँ लेख, यहाँ लेख।
यो थोरै कोइला चाहिँ राख्नु ल, त्यो बखुर भन्ने छ कि सट्ट त्यो बाल्नुमा दामी सेन्ट आउँछ।
हेलो हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। बिहानको टाइम छ, जाडो तराईमा अत्याधिक बढिरहेछ। र साथीहरू, म चाहिँ यहाँ कफी बनाउँदैछु बाहिर आगो फुकेर है। मेरो श्रीमती यहाँ सिकुटी पोल्दैछिन्। यहाँ कफी बनाएर चाहिँ तिनजना कफी खाने भनेर यहाँ तयारी गर्दैछु। तातो पानी आगो चट्ट तताएर होइन। अब यो कफी सँगसँगै आजको भ्लगमा यहाँहरूलाई स्वागत छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ के छ होइन। ल है, ल जुन खाए पनि हुन्छ, ल उता खाऊ त।
कुन हो मेरो?
अनि के छ यहाँहरू सबैजनालाई आराम कुशलै होला भन्ने लागेको छ। र हामी पनि एकदमै आरामै छौँ।
त्यो चाहिँ
कफीको चुस
कोलगेट दाँत मजेर कस्तो गुलियो लाग्यो।
धेरै पछाडि कफी खाइयो हो, किनभने
बस्न त
बिचमा धेरै खोकी लाग्यो। अनि यो कफीमा चाहिँ तपाईँको एउटा क्याफिन हुँदो रहेछ, त्यसले पनि अझ खोकीलाई झन् टेन्सन बनायो।
यो राख,
त्यसले गर्दा कफी बन्द गरेको। जाडोमा बिहान खानु त एकदमै राम्रो हो। ब्ल्याक कफी खाँदैछु। सुकुटी पोलिसक्यौ? हेर यहाँ यो आगो चाहिँ बाल नि त हो भने। र साथीहरू, अरू बाँकी अपडेटहरू तपाईँहरूलाई दिनुपर्दाखेरि आजको भ्लगमा अस्तिको भ्लग जतिजनाले हेर्नुभएको थियो, धुवाँ आयो धेरै, जतिजनाले हेर्नुभएको थियो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
बस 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 बस।
र आज फेरि अपडेट लिएर आएको छु। अब यहाँ घरको कामहरू पनि लगभग सकिसकेको छ।
आम्मा, यो त दिनु छैन, सुरुमै हानिदिइहाल्ने हो। खालि न हो मेरो त।
ए यहाँ कोही बिहान सुकुटी नै बजाउँदैछन् नि, आगोमा पोल्दै सुकुटी बाँड्दै खाँदैछन् होइन। र म चाहिँ मुखै नधोई कफी खाँदैछु। ल साथीहरू, अघि चाहिँ भिडियो रेकर्ड गर्दा गर्दा आधी चाहिँ आधीबाटै अफ भएछ, पुरा रेकर्ड भएन छ होइन। यो अलिकति मेरो मेमोरी फुल भएर समस्या आइरहेछ। र अब बाँकी अपडेटहरू दिनुपर्दाखेरि चाहिँ तपाईँहरूलाई एकछिन म होम टुर पनि गराउँछु, के कस्तो भयो कामहरू सम्पूर्ण अपडेट पनि दिन्छु। फेरि पनि रेकर्ड भएको छैन कि ए भइरहेको छ। अब यहाँ लगभग कफीहरू पनि खाइसक्यो, यहाँ सुकुटी पोलेर पनि खाइसकेँ होइन। र अहिले यहाँ चुवाचालाई चारो पकाउने काम भइरहेछ। अब चाहिँ तपाईँको घाम पनि आज बिहानदेखि घाम लाग्यो, एकदमै चिसो थियो बेलुका। अस्तिको दिन धेरै नै जाडो बढिरहेछ तराईमा। अब झन् माघ लाग्दैछ, पुसमा यस्तो छ, माघमा त झन् कति चिसो होला। र साथीहरू ल आज बिग अपडेटहरू पनि आउनेछ, हेर्दै गर्नु होला होइन। आज चाहिँ तपाईँको अब होम टुर साथसाथै मेरोमा अब एउटा सानो कार्यक्रम पनि छ, हाम्रो फ्यामिली कार्यक्रम नै भनौँ होइन। र के के हुनेछ, को को आउनुहुनेछ, सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने नै छु। भ्लगमा निरन्तर रहनुहोला, भ्लग एकदमै रोचक हुनेछ साथीहरू। हुन्छ, भ्लग स्किप नगरी हेर्नुहोला अनि मजा आउनेछ। हुन्छ, बाँकी अपडेट दिने नै छु, हेर्दै गर्नुहोला। ल फाइनली साथीहरू, होम टुर गराउँदैछु म होइन। तपाईँको सुरुमा स्टार्टिङमै ढुङ्गा र बालुवा देखिहाल्नुभयो। अब यहाँ चाहिँ तपाईँको मेरो घर प्रवेश गरौँ होइन। ल फाइनली साथीहरू, होम टुर गरौँ आज। यहाँहरूलाई म होम टुर गराउँदैछु है। तपाईँहरू चाहिँ यस्तो छ मेरो घरको लोकेसन, यसरी लुक्स बनाउनु। यो गेट पनि मैले आफै बनाएको। यो गेट खोल्ने, अहिले टेम्पोररी गेट यस्तो छ होइन। अब यहाँबाट चाहिँ वरिपरि यसरी कम्पाउन्ड गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ यतापट्टि थियो, यहाँ एउटा ढोका थियो होइन। यहाँनिर बाटै छ त्यो, अझै पनि हिँडिराखेको बाटो।
यहाँबाट बाटो थियो अनि यहाँबाट छिरिन्थ्यो होइन। यहाँ अहिले फेरि वाल लगाइएको छ, यो फुलबारीहरू। अनि अहिले चाहिँ यहाँ टेम्पोररी टोइलेट थियो त्यो, अब अहिले वरिपरि यसरी कम्पाउन्ड गरेर चाहिँ तपाईँको त्यहाँ छोडो त। अब अहिले चाहिँ यसरी यहाँ घर यता बनाइएको छ, यता कोठा निकालियो त्यहाँनिर। अनि यहाँ चाहिँ यसरी गेट छ है। यो गेट खोलेर चाहिँ भित्र जाँदाखेरि यहाँ टोइलेट छ। यो गेट चाहिँ राति लक हुन्छ, बाहिर नचाबी पनि। यो प्यासेज भइगयो होइन। यतापट्टि किचन, यहाँनिर चाहिँ बाथरुम छ। यो बाथरुममा चाहिँ ढोका लाउन बाँकी छ। र यो स्टोर गोदाम कुखुराको खोर भइगयो। यहाँ चाहिँ किचन छ, ल देख्न सक्नुहुन्छ। यहाँबाट प्रवेश गरिसके पछाडि चाहिँ यो किचन आयो। यो किचन भयो, यस्तो छ किचन चाहिँ। फ्रिजहरू राखिएको छ यहाँनिर, खाना पकाउने ग्यास चुल्होहरू। यता बेसन छ, यो बेसन पनि अलिकति सुचारू गर्नलाई तल पाइपहरू राखेको छैन। अब त्यो चाहिँ अलिकति बजेटको कारणले अहिलेलाई त्यो ठिक्क रेडी गरिएको छ। अब त्यहाँ धारा ल्याउने र पाइप जोड्ने काम हुन्छ। ल देख्न सक्नुहुन्छ, यसरी बनाइएको छ, पूर्व फर्काइएको छ। पहिला चाहिँ पश्चिमपट्टि फर्केको थियो भने यहाँबाट चाहिँ तपाईँको फेरि किचनबाटै यो घरभित्र प्रवेश किचनमा हुन्छ पहिला सुरुमा। अनि त्यहाँदेखि यहाँ यो बेडरुमहरू यो त पहिल्यै देखिहाल्नु भएको थियो। यो सिटिङ रुम, पाहुनाहरू आगन्तुकहरू आउँदा ओर्दा बस्नलाई सोफा होइन, लाइट बालौँ। अनि तपाईँको यो चाहिँ यसरी यहाँनिर अब अस्ति छोरा पनि सुत्यो, म पनि सुत्छु छोरा नआउँदाखेरि। र यो चाहिँ तपाईँको पाहुनाहरू यसो साथीभाइ आउँदाखेरि बस्ने सोफाहरू होइन। यहाँ हेलमेट त्यत्तिकै छ। र यो सिटिङ रुमबाट चाहिँ तपाईँको यता भित्र आफ्नो पर्सनल रुममा पनि जान्छ। यहाँ चाहिँ एउटा बेड, अनि यहाँ चाहिँ तपाईँको यसरी अलिकति लथालिङ्ग भन्दा पनि यस्तै छ। यहाँ दराजहरू, यता र्याकहरू छ लुगा कपडा राख्ने। यो र्याक पनि मैले आफै बनाएको, तर यो आधी गल्चो भइरहेछ, यो अलिकति यसलाई ढोकाहरू लाउनु पर्ने छ। म यस्तो अलिअलि खात्रा खुत्रो आफूलाई चाहिने काम पनि गर्छु। र यो चाहिँ भित्र विशेष गरी चाहिँ यो बेडरुम हो, मेरो आफ्नो बेडरुम भनौँ न होइन, यसलाई बत्ती नै हो। र यहाँ चाहिँ झ्याल छ बाहिरको भ्यूको लागि। अनि यहाँबाट चाहिँ तपाईँको रुम यो भएको होइन। यहाँ डाइनिङ होइन, टी टेबल हो यो, तर यहाँ के के राखेर भएछ। यहाँबाट चाहिँ तपाईँको यो पहिलाको प्यासेज बरन्डा थियो यहाँ। यहाँ चाहिँ अहिले एउटा रुम भएको छ। यहाँ यसरी छ रुम, यहाँ एउटा बेड पनि हालिएको छ। यहाँ यसो भतिजो सुत्दैछ। अब कहिलेकाहीँ पाहुना आउँदाखेरि दुईजना मजाले सुत्न मिल्छ। यहाँ चाहिँ हाम्रो धान, यो धान यसरी राखिएको छ, 8-10 मन धानहरू छ। अनि यो पहिलाको पुरानो किचन हो, तपाईँहरू धेरैजनाले देख्नुभएको थियो यो किचन। यो किचनमा चाहिँ अहिले लाइट छैन, लाइट उता निकालेर हालियो। यहाँ पनि वालहरू लगाइयो। यो पुरै खाली छ, कपडा सपडा राखेको छ। र यहाँ अलिक अँध्यारोले राम्रो देखिएन है। हुन्छ, यहाँ मैले चाहिँ अहिले एउटा यहाँनिर काचाकुची के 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 राख्ने स्टोर जस्तै भएको छ। अब यसलाई तपाईँको यहाँ एउटा बेड हालेपछि चाहिँ मान्छे नै सुत्न बस्नलाई हुन्छ। मेरो यो होम थिएटर उफर बिग्रिरहेको छ। यो धेरै अगाडि मैले रहरले किनेको फ्यानहरू यो काचाकुचुक राख्ने स्टोर गोदाम जस्तो भइरहेछ। यहाँ कपडाहरू छ। यहाँ चाहिँ तपाईँको बाटाको सेन्टर बेरा गरिएको छ भने यता भर्खर अस्ति नयाँ वाल लगाएको, यता टिनको बेरा छ। अब यसलाई पनि भत्काएर यहाँ एउटा झ्याल राखेर लाउने हो। अहिले अलिकति बजेटले भ्याएन, त्यसले गर्दाखेरि यस्तो छ होइन। अब यहाँभित्रको योहरू हेरिहाल्नु, यो लाइटलाई मारौँ। र यसरी यो चाहिँ सिटिङ रुममा युज भयो। अनि तपाईँको यता सर निस्किँदाखेरि यहाँ किचनबाट हामी बाहिर पनि निस्किन सकिन्छ। ल, विशेष गरी अब गरिबको होम टुर यस्तै नै हुन्छ। गाह्रो गाह्रो छ, यति म्यानेज गर्नलाई पनि धेरै गाह्रो भयो, खर्चहरूको प्रब्लम। आफू 2-2.5 महिनादेखि नै यहीँ टाइम दिएर लगातार आफू पनि खटियो। हुन्छ, यस्तै यस्तै नै छ। यहाँलाई घरको अपडेट दिनुपर्दा अरू बाँकी अब यो भिडियो तपाईँको यहाँ तराईमा आयो भने अब लगत्तै अब केही दिन पछाडि म पहाडतर्फ फेरि आफ्नो गन्तव्य जहाँ काम गर्छु म त्यहाँ लाग्दैछु। र फेरि अब पहाडको भ्लगहरू आउनेछ साथीहरू। यहाँहरूले यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है मेरो च्यानललाई। र कस्तो लाग्यो भिडियो कमेन्ट लेख्नुहोला। यस्ता विभिन्न ठाउँको घुमेको अपडेटहरू फेरि पनि आउने नै छ साथीहरू। हुन्छ, हेर्दै गर्नुहोला, माया गर्नुहोला है। र म चाहिँ किचनबाट बाहिर निस्किँदैछु। बाहिरको थोरै भिजिट गरौँ। बाहिर यहाँ के के छ म देखाउँछु ल। सब्जी खेती मेरो थोरै आफ्नो पर्सनल। यो कुखुराको खोर भयो, यहाँ बाहिर निस्किने गेट, हामी त्यहीबाट प्रवेश गरेको अघि भने यहाँनिर चाहिँ एउटा थोरै सब्जीहरू आलुहरू लगाएको छ। आलु थोरै रोपेको छ। यहाँ दाउराको चाङ, दाउराहरू चाहिँ चिरेर यसरी राखिएको छ। लुगा सुकाउने बार, त्यो चुवा चाहिँ फोहोर त्यो सुती पनि राखेर छ त्यो। आम्मा कस्तो हेर्छ हौ, लाग्दो हेर्छ। र यो तपाईँको लौकाको बोट यहाँ एउटा फुल्न खोज्दैछ, सायद फल्छ होला। चाहिँ पानी धेरै जम्मा भएको छ। यहाँ सागबारी, सिबी, आलुहरू थोरै रोपेको छ आफैलाई खानको लागि हो। थोरै ठाउँमा यसपालि अलिकति घर यो बनाउनुले गर्दाखेरि यतापट्टि त्यति स्पेस बसेको छ। यहाँनिर चाहिँ यो कपडाले बारे जति पनि यो सब्जी लगाउने ठाउँ हो। यो धनियाँहरू लगाएको थियो, अलिअलि टमाटर समाटर के के चाहिँ छ होला हौ। यहाँ एउटा धनियाँ पनि राम्रो आएन, स्याहार नभएर। लसुन एक दुईवटा टमाटर पनि रहेछ। र अब यस्तै छ मेरो घर, बारी, करेसा बारी, घर कुटु। ल साथीहरू, यहाँहरूलाई मैले अपडेट गराएँ। यहाँ एउटा होक्से भोगटेको बोट हो यो चाहिँ। यसलाई चाहिँ यहाँनिर अलिकति अल्टो ठाउँमा भएको छ। पहिला यहाँ खाली थियो, यहाँ रोपियो, हुर्क्यो बडो पनि। अब यसलाई उता सार्नुपर्ने भएको छ भोगटेको बोटलाई। अनि अब यो हेरौँ के हुन्छ। अब दिनदिनै बढिराखेको छ। ल साथीहरू, र साथीहरू यस्तै नै मैले अपडेट दिएँ। हुन्छ, अब आजको ब्लग भनेको यस्तै यस्तै रह्यो। यहाँहरूलाई के कस्तो लाग्यो खै बोल्दै भन न।
गाइज, आज चाहिँ हाम्रोमा कुखुराको यो हैन कुखुराको मासु बनिँदैछ। एउटा भाले एउटा पोथी हैन, यो पोथीले चाहिँ अन्डा पार्दै थियो, अब यसको उयो भएको थियो। अनि यहाँनिर यता चाहिँ हाम्रो काकाले यहाँनिर उयो गर्नुहुँदैछ। अनि म चाहिँ यहाँनिर यो के हो टाउको उयो गर्दै थिएँ। यस नहेर्नु सक्नुहुन्छ होला, यो पोथीको टाउको होइन, पोथीको टाउकोलाई म यस्तो यस्तो गर्दै थिएँ। यो पोथीको टाउको चाहिँ होइन तर यो शिर भयो भने चिनिन्छ अरे पोथीको। यहाँनिर अब हाम्रोमा चाहिँ होइन, हाम्रो काकाले न यो चाहिँ तिते अरे। लगायत हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। हामीसँग नै के के हुन्छ भरे मासु खाएको अपडेटहरू हामी दिँदै गर्छौँ।
अरे मासु खाएको भन्न, लोकल यो भालेको खाना कतिजना भेला हुन्छन् भरे देखाउँछु भन्नु।
यहाँनिर लोकल कुखुराको मासु खानु को को बेला हुनुहुन्छ त्यतिखेर म तपाईँलाई देखाउने छु। ल आज अहिलेको लागि यति नै, भरेको लागि भरे नै हुन्छ। ल गाइस, बाई बाई।
फाइनली साथीहरू यो बेलुकाको टाइम भइसकेको छ र मेरो पाहुनाहरू चाहिँ उपस्थिति भइसक्नु भएको छ। मेरो आदरणीय साडु दाई, साडु भाइ र सालोहरू सम्पूर्ण आउनुभएको छ र आज यहाँ खानपिनको कार्यक्रम छ। घरहरू पनि फाइनली सकेर अब हामी एउटा सानो फ्यामिली कार्यक्रम राखेर चाहिँ गर्दैछौँ। ल हेर्नुहोला के कसो हुनेछ, सम्पूर्ण अपडेटहरू दिने नै छु। होइन दाजु त कता पो भाग्नुभयो?
जानुभएको होला हौ।
बाहिर थिएन ल, मैमाहरूसँग आगो ताप्दैछन् कि केटाकेटी के। खानु है खानु। ल हाम्रो फ्यामिली परिवार सबै भेला भएर खानापिना हुँदैछ। छोराछोरी, दाजु दिदी, भाइ बहिनी, यता आमा हुनुहुन्छ, ल है, यता साली नानीहरू, बहिनीहरू।